यो समस्या चाहिँ विश्वव्यापी रूपमा भए तापनि नेपाल, इन्डिया जस्ता साउथ अफ्रिकन देशहरूमा चाहिँ यसका कारणले ज्यान गुमाउने महिलाको सङ्ख्या एकदमै बढी छ। र नेपालको परिवेशमा कुरा गर्दा चाहिँ हरेक वर्ष 2169 जना महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको छ। हरेक वर्ष 1313 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुन्छ, जसमध्ये औसतमा प्रत्येक दिन 4 जना महिलाहरूले चाहिँ यसका कारणले ज्यान गुमाइरहेका छन्। एक दिनमा 4 जना महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरकै कारणले चाहिँ नेपालमा ज्यान गुमाइरहेको तथ्य चाहिँ बाहिरिएको छ। महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो प्रमुख कारण रहे तापनि क्यान्सरबाट महिलाहरूको मृत्यु हुने चाहिँ पहिलो कारण नै पाठेघरको मुखको क्यान्सरकै कारणले चाहिँ नेपालमा महिलाहरूको चाहिँ बढी मृत्यु भइरहेको देखिन्छ। यो चाहिँ वास्तवमा यसको पोजिटिभ फ्याक्टर अथवा यो क्यान्सर हुने तत्त्व भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरसले कारणले चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ। यसका चाहिँ 200 भन्दा बढी भेरिएन्ट अथवा भनौँ न प्रजातिहरू छन्, जसमध्ये चाहिँ 16, 18, 31, 33, 35, 39, 45, 51, 52, 56, 58 र 59 वाला सिरोटाइपले चाहिँ यसले क्यान्सर गराउने गर्छ। र क्यान्सर मध्ये पनि 80% क्यान्सर गराउने भनेको चाहिँ 16 र 18 प्रजातिले चाहिँ 80% क्यान्सर चाहिँ त्यो भेरिएन्टले गराएको देखिन्छ। र कुनै पनि रोगको चाहिँ रोकथाम गर्नलाई चाहिँ तिनवटा लेभलमा हामीले चाहिँ त्यसको प्रिभेन्सन भनिन्छ, रोकथाम गर्न सकिन्छ, प्राइमरी, सेकेन्डरी र टर्सरी। प्राइमरी भनेको चाहिँ कस्तो भन्दा रोगको रिस्क फ्याक्टरै उत्पन्न नभइकन त्यो कुरालाई रोक्न सकिन्छ भने चाहिँ त्यो प्राइमरी प्रिभेन्सनमा पर्छ। र कस्तो भन्दा हामीलाई केही पनि भएको छैन र हामीले नुन कम खान्छौँ पछि ब्लड प्रेसर नहोस् भनेर त्यस्तो खालको प्रिभेन्सनलाई चाहिँ हामीले प्राइमरी प्रिभेन्सन अथवा प्राथमिक तहको रोकथाम भन्ने गरिन्छ। अब हाम्रो सपोज ब्लड प्रेसर चाहिँ बोर्डर लाइनमा पुगिसक्यो, तर हामीले अझै त्यसलाई चाहिँ हुनबाट रोक्नलाई गरिने रोकथाम चाहिँ द्वितीय तहको रोकथाम हो। र तृतीय भनेको चाहिँ हामीलाई ब्लड प्रेसर पनि देखिसक्यो, तर त्यसबाट हामीलाई हार्ट एट्याक अथवा स्ट्रोक अथवा कुनै ब्लकेज नहोस् भनेर गरिने रोकथाम चाहिँ तृतीय तहको रोकथाम हो। र यो पाठेघरको मुखको रोकथाम पनि तीन तहमा गर्ने चाहिँ नेपाल सरकारको रणनीति रहेको छ। प्राथमिक तहको रोकथाम भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्ध एच.पी.भी खोप 10 देखि 14 वर्षका किशोरीहरूलाई दिने र द्वितीय तहको रोकथाममा चाहिँ हरेक महिलाले पाठेघरको मुखको परीक्षण स्क्रिनिङ गर्ने र तृतीय तहमा चाहिँ पाठेघरको मुखको क्यान्सर निदान भएका महिलाहरूको उपचार गर्ने। यो प्राथमिक तहमा चाहिँ 10 देखि 14 वर्षका किशोरीहरूलाई चाहिँ खोप लाउने अभियानमा चाहिँ अहिले हामी यहाँ जम्मा भएका छौँ। र यसको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्य समस्याको रूपमा नरहेको अवस्थामा पुर्याउनलाई चाहिँ प्रत्येक 1 लाख महिलाहरूमा प्रति वर्ष 4 जना भन्दा कममा सीमित राख्नलाई चाहिँ यो रोग चाहिँ 4 जना भन्दा कममा सीमित राख्ने चाहिँ लक्ष्य लिएको छ। यसमा चाहिँ यहाँ 70 भएछ, 90 90 90 नै हो है यो भिजन चाहिँ। 90% किशोरीहरूलाई चाहिँ अहिलेको यो अभियानबाट चाहिँ खोप लगाउने र 90% महिलाहरूलाई नै स्क्रिनिङ गर्ने र 90% त्यो रोग लाएर सन्चो भइसकेका महिलाहरूलाई तिनीहरूको फेरि उपचार गर्ने र त्यो फेरि बल्झिन नदिने र यो चाहिँ नेपाल सरकारको 90 90 90% भनेर चाहिँ पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्ने चाहिँ रणनीति रहेको छ।
हाम्रो करिब 6000को हाराहारीमा किशोरीहरूले आइएचपी खाएको डाटा हाम्रो इन्ट्री भएको छ। त्यो सङ्ख्या भनेको 10देखि 19भन्दा माथिको सङ्ख्या, के अरे 10-14भन्दा माथिको सङ्ख्या पनि त्यहीँ इन्क्लुड भएको छ। क्याम्पस पढ्ने किशोरीले पनि त्यहाँ खानुभएको छ र 14 वर्षभन्दा माथिका किशोरीले पनि खानुभएको भएर हाम्रो किशोरीको हाम्रो डाटामा इन्ट्री भएको सङ्ख्या करिब 6000 छ भने हामीले अहिले यसपालि यो पाठेघरको मुख क्यान्सर सम्बन्धी एच.पी.भी खोप लगाउने सङ्ख्या करिब 45 भनौँ न, 3379 हाम्रो विद्यालय तपाईँको चाहिँ के अरे करिब 5000 सङ्ख्या पुग्छ जनप्रतिनिधिज्यूहरू र हाम्रो वार्डमा रहेका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, हाम्रो यहाँसँग रहेका सङ्घ संस्थाहरू सबैको सक्रिय सहभागिता भएर हामी कार्यक्रम सम्पन्न गर्नेछौँ। यो अभियान तपाईँको हाम्रोमा यही माघको 29बाट सुरु गर्नेछौँ। जसअनुसार हामीले मोटामोटी गरेको प्लान यस प्रकार छ।
हाम्रो वार्ड नम्बर 1मा एकछिन म यो हाम्रो सेड्युल दिइरहेको छु, हाम्रो तथ्याङ्क मोटामोटी यो कसरी हामी सेट गरेका छौँ स्वास्थ्य कर्मीहरू स्वयंसेवकहरू भन्ने विषयमा। हाम्रो वार्ड नम्बर 1मा सामुदायिक विद्यालय 2वटा छ, संस्थागत विद्यालय एउटा छ। 349जना हाम्रो त्यहाँ किशोर किशोरी रहेको तथ्याङ्क छ। त्यसै गरी विद्यालय बाहिर रहेका 10देखि 14 वर्षसम्मका किशोरीहरूको जम्मा 15जना छ भन्ने अनुमान गरेका छौँ।
यसमा किशोर किशोरी भन्दा किशोरी मात्रै, किशोर त जरुरी भएन।
किशोरी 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 त्यसमा हामीले 15जना हुनुहुन्छ भनेर हाम्रो इन्चार्जज्यूले विद्यालय बाहिर रहने करिब 15जना हुनुहुन्छ भनेर 15जना दिनुभएको छ। सङ्ख्या तलमाथि हुनसक्छ। एकको 4वटा खोप केन्द्र हाम्रो कायम हुन्छ, 3वटा विद्यालयमा र एउटा स्वास्थ्य केन्द्रमा। त्यसै गरी त्यसमा 4जना स्वास्थ्यकर्मी खट्नुहुन्छ भने 8जना स्वयंसेवक भन्नाले त्यो वार्डमा क्रियाशील महिला स्वयंसेविका र सम्बन्धित विद्यालयको महिला शिक्षक भनेर भनेको छ।
एक दिन मात्रै
जम्मा 8जना स्वयंसेवक र 4जना स्वास्थ्यकर्मी 12जनाको टिम चाहिँ वार्ड नम्बर 1मा परिचालन हुन्छ। त्यसको सम्पूर्ण अनुगमन वडा स्तरीय तपाईँको वडा खोप समन्वय समितिले गर्छ। त्योभन्दा पूर्व आज हामीले नगर स्तरीय यो अभिमुखीकरण सम्पन्न गर्छौँ। त्यस्तै गरी अहिले हामी स्वास्थ्य प्रमुख साथीहरूसँग बसेर हाम्रो स्वास्थ्यकर्मीको भ्याक्सिनेटरको चाहिँ तालिम चाहिँ कति 8, 9, 10मा 3 दिनमा दुईवटा ग्रुपमा सम्पन्न गर्छौँ। त्यो हामी सल्लाहपछि यसपछि सल्लाह गर्दैछौँ भने त्यसै गरी हाम्रो खोप नियमित खोप छ हजुरको 17 गतेदेखि 21 गतेसम्म हाम्रो नियमित खोप चल्छ। त्यो खोपलाई छरेर हामीले समुदाय स्तरका गतिविधि गर्नुपर्ने हुन्छ। त्यसमा वडा खोप समन्वय समितिको यस्तै गरी वडा स्तरमा अभिमुखीकरण गर्छौँ, त्यो सबै वार्डले गर्नुहुन्छ। त्यसै गरी सम्बन्धित विद्यालयका प्रज्यूहरू, त्यहाँका महिला शिक्षक र सम्बन्धित समुदायका स्वयंसेविका को एक दिन गर्छौँ भने अनि विद्यालयका प्रवको मिटिङ पनि गर्छौँ। आजको तपाईँ 4वटा गतिविधि यो ओरिएन्टेसन गर्ने, पैरवी गर्ने, प्रचार प्रसार गर्ने अनि सम्बन्धित तपाईँको भ्याक्सिनेटरलाई तालिम दिने, स्वयंसेवकलाई तालिम दिने गतिविधि हामी चाहिँ यस पछाडि सम्पन्न गर्नेछौँ। यहाँबाट गइसकेपछि हामी अहिले शाखामा बसेर यसो मिटिङ गर्ने हामी तयारी गर्छौँ।
कुराले यो चाहिँ एउटा स्वास्थ्य तथा प्रजनन स्वास्थ्य उसमा चाहिँ हाम्रो हेल्थ चाहिँ विषयहरूमा अलिकति हामी कहाँ सङ्कोच मान्ने, यो कुराहरू सिकाउनलाई भन्नलाई स्कुलहरूमा लजाउने शिक्षकहरूले शिक्षिकाहरूले चाहिँ यस्तो यस्तो छ नि त हामी कहाँ, यसले चाहिँ यो कुरालाई पनि सँगसँगै लाने हो भने हाम्रा किशोरीहरूको यो चाहिँ सेफ, यसबाट चाहिँ सेफ हुने चाहिँ यो पनि यो अभियान रूपमा खोपसँग यो कुरालाई पनि बताउनु पर्ने देखियो यसमा। त्यसैले यी कुराहरूलाई हामीले हेरौँ र यो अभियानलाई पनि हामीले सँगसँगै लैजाउँ। हामीले चाहिँ यो मौका पनि हो, यो चाहिँ एउटा विश्वव्यापी रूपमै भयावह रूपमा देखिएको त्यत्रो चाहिँ मान्छे चाहिँ मरिरहेछ पाठेघर क्यान्सरले। त्यस कारण यो चाहिँलाई हामीले सफल पारौँ र सम्पूर्ण हाम्रो चाहिँ स्वास्थ्य अधिकृत हाम्रो स्वास्थ्य साथीहरूलाई मैले हार्दिक धन्यवाद दिँदै यो सत्र समापन भएको जानकारी गराउँछु। धन्यवाद।